Good morning. आज चाहिँ म तपाईँहरूलाई पछाडि कति दामी दामी भिडियो देखाउँछु। लाइक अनि सब्सक्राइब र कमेन्ट गरिदिन चाहिँ कहिले नभुल्नु होला भन्न चाहन्छु। अनि अलिक लाइक सब्सक्राइब नगरे पनि नि पुरा भिडियो चाहिँ हेर्नुहोस् है। आज चाहिँ म अर्कै के के गर्न चाहन्छु, के के गर्छु त्यो चाहिँ आज हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्।
हेलो एभ्रिवान, आज चाहिँ म एउटा भिडियो गर्न चाहन्छु।
अनि म चाहिँ नि एउटा कस्तो भिडियो बनाऊँ भनेर मलाई के के भिडियो बनाउँछु आजको। मेरो काका चाहिँ धेरै पूजा सेवाको लागि पूजामा व्यस्त हुनुहुन्छ नि त, त्यही भएर मै भिडियो बनाउँछु क्या आज चाहिँ।
हेलो एभ्रिवान, यहाँ हेर न, यहाँ हेर, यहाँ हेर। आउँदैन त तिमीलाई यस्तो गर्नु।
हेलो साथीहरू, आज चाहिँ हाम्रो घरमा पूजा हुँदैछ, पूजा भइरहेछ नि त।
ओ केटा
अनि म पूजामा काममा व्यस्त छु। अनि आजको लागि मेरो क्यामराम्यान चाहिँ यो मान्छे छ है, मेरो भतिस्नी
छ नि ठुलो गाडी एलर्जीको दबाई
चिसो हावा कुदायो भने
तामाङमा लिम्बू, मेरो छोरी यहाँ छ।
होला।
म त निको भयो होला भनेको।
पूजाहरू गर्दैछु। मेरो क्यामराम्यान मैले भिडियो गर्नु नभएकोले गर्दाखेरि भतिस्नीले भिडियो गरेको हुन्छ, के कस्तो गरेको हुन्छ है त। गाइजहरू हेरिदिनु होला है। म चाहिँ अब पूजामा व्यस्तको व्यस्त हुन्छ नि त, अब धेरै काम छ होइन। बिहान कति
पुजारीहरू कति?
5 बज्नुभन्दा पनि 10-15 मिनट अगाडिदेखि उठेर नुहाइधुवाइ गरेर त्यहाँबाट स्टार्ट गरेको होइन।
छ नि
अहिले ननस्टप गरेको, बेलुका कतिसम्म सकिन्छ तपाईँहरूलाई म अपडेट गर्नेछु है।
207 जना आउने हो, तर पुजारीहरू
ल
सेवालो बाजे।
आज पानीले आज हामीलाई घर घरमै पो अल्मलाउँछ कि जस्तो लाग्दैछ।
त्यो धेरै नहल्लाउनु ल, सबैतिर साह्रो नहल्लाउनु। क्यामेरा छिरिस् नि त, यहाँ नपक्रिन,
दादा यो घुमाउँ त केटा,
अघि भिडियो प्ले भइसकेको छ, भिडियो भइरहेको छ।
बस्छौँ है, बस्छौँ पनि। अनि त्यस्तै
यो बाजेलाई
त्यहाँ लाउनु पर्ने थियो। ल एकछिनमा लाउनु,
यो मौसम अहिले साल के पो भयो हौ दाजु?
तल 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 बाँस
हिजै मौसम सफा हुनु
दाजु
है।
कहाँनिर बाँड्नु
छोडेर सुनिँदैन त।
हजुर
सुनेन है।
घुमाउनु पर्ने यहाँ
त्यहाँदेखि सट्टै घुमाएर लाउनु।
हाम्रो फेर त अनि उठिँदैन जस्तो छ त।
हाम्रो
फुलमाला आउनुको छ।
टुट्यो भने त फेरि कोही
जति छिटो गरिन्छ उति छिटो नै।
सादा भन्दै थियो त नि।
यहीँबाट गर्नु।
भन्ने हो नि सादा। अनि कस्टमले कस्टममा आउने मान्छे पो त हौ म त। अरे मेरो त यो त अनि सिम्पल हो नि त।
साथी सादा भन्दै थियो।
अनि नभए त यहाँ त 17 जना सेवासावा खोज्नु पर्ने थियो।
अष्टम लाउनेको त साथी सिम्पल।
कस्टम आउनु पर्ने गाँठे ससुराली राजाहरूलाई दुःख दिएर
त्यही त हो।
छैन नि हौ, सादामै चित्त बुझाउनु पर्ने भयो क्या। हो नि। ए ल त्यसो त्यसो घुमाउँदा पनि हुने भयो। के पो झार्यो अहिले त। ए
यो पानीको के हो जामा?
हुन्छ त्यतातिर छ पनि छ पनि।
सरक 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 परेको छ।
घर कहाँ पो? अरे यो कान्छालाई के दिनु पर्यो मैले?
दिइहाल्नु त म गइहाल्नु।
हौ हौ
गइहाल्यो
उहाँ पर कहाँ पो?
क्या खतरा छ त साथी, दिइहाल त म गइहाल्छु भन्छ त।
अनि राजेश ए तल
ए नुमा
नुमा त नुहाउँदै हुनुहुन्छ दाजु।
नुमा नुहाउँदैछ।
दाजु ऊ माङ्जा पोल्ने पिठो पनि यही रेखी पनि यही भन्नुभएको
हजुर रेकी एकछिनमा मेसिनमा पेल्छ होला।
होइन? कति कति चाहिन्छ उबारौँ न।
यति यति भए त भइहाल्छ।
अनि माङ्जा पनि होला नि।
मङ्जा भन्नाले यो अलिकति माङ्जा चाहिँ यति, ए माङ्जा अलिकति ल्याइदिनु।
हाल्नु नलिएर खै ल्याउनु।
माङ्जा त्यस्तै 10-15वटा अलिकति हजुर
त्यहाँ घुमाइसकेको रहेछ त।
घुमाइसकेर अलिक उब्रेको चाहिँ यता।
फोनको मालिसकेको रहेछ।
म त अल्मली गएको छु है। अब त तपाईँहरूले यो है त्यो है भनिदिनु भयो भने मात्रै है। अब त अल्मली गएको है म त। यो तिम्बा दिइहाल्यो भन्छ यो मान्छे, के दिनु दिनु यो मान्छेलाई।
किन?
यो चाहिँ सार्नुपर्छ। यो हामी चिया पकाएर केहीमा पो सारौँ।
भोलि लानु न सानो भाइ।
दिँदैन अर्को त।
उयो ल्याएको।
त्यसो र पो आमा त बजार आउनु छोडेछ।
मेरो तामु यहाँ
मान्दैन नि।
पूजा, यो पूजाको लागि सामानहरू राख्यो।
अघि पनि देखाएको थिएँ।
पूजाको लागि भनेर भन्न अनि एक काजु बदाम छ, नानीले स्याउ छ, अङ्गुर छ, यहाँ सुन्तलाहरू छ। बगान गर्ने भने
बाङमरे छ, मिस्री छ, यहाँ के आएको छैन, उखु चाहिँ आएको छैन है।
पारा ल्याएको छ। उखु छैन, उखु छैन। अनि
बोटमा छ खुट्टा।
ल पिरा ल्याइदे, पिरा अर्को मुढा खै यहाँ।
हुन्छ हुन्छ।
म भिडियो बनाउँदैछु।
अरे भिडियो बनाएको हो।
कति पो
मेरो टोपी सिधा छ नि।
कति पो पैसा भोलि लाँदा हुँदैन, अहिले लानु चन्चुन छैन त। छ
कति कति रुपियाँ लाग्छ?
कति दिनुपर्छ? 60 दिनुपर्ने। अरे
कति अरे?
60 अरे हौ।
स्याउ छ, सुन्तला छ,
उसले 45 मात्रै दिन्छ पर, यहाँ 60 माग्छ हौ।
अरे।
माथि।
यहाँ नरिवल, बदाम, काजु हरू छ।
ए भन्ज्याङ पुरा
कति भाइ पो छ हौ?
Click click click.
तिमी चाहिँ
भन्ज्याङ पुऱ्याइदिएको चाहिँ 45 खान्छ, 50।
जेठा त ठुलो रहेछ।
अनि यहाँ घर छेउमै लियो भने चाहिँ 60 ठिकै हो।
यहाँ चाहिँ 60।
चाइनाको बाउलाई
चाइनाको बाउलाई त
यहाँ चाहिँ फुल फुल छ।
कतिपय हो, तर एक खालको छ।
यो चाहिँ तिन खालको मात्रै फुल छ। अरू फुल यो फुलहरूले चाहिँ पुगेन भने अर्को फुल ल्याउनु, अझै ल्याउने। योबाट यो
अनि त्यो बेला चाहिँ हेस्टिङ देखाउँदा चाहिँ के भन्थ्यो होला? एक दिन म ट्राई गर्छु।
ठेकेमा भर्खर उठेको,
लु लु सबैलाई बिहान यहाँ ताजा छ हौ हेस्टिङ घोलेर बोतलमा
अघि उठेको। ए
ट्राई गर्नु चाइनाको बाउलाई यो त खानुपर्छ होला भनेर चाहिँ तिमी फेल भन्नुपर्छ नि।
कुन कुन कलरको फुल छ त्यो भन न। यो त्यो
चाइनाको बाबुलाई चाहिँ
म एक दिन त्यसो गरेको होइन,
ब्लू भन। अनि अरू यो उठाऊ।
अहिले तपाईँले सिकाउनु भयो अब म एक दिन बोलाउँछु र हेस्टिङ होइन, बिहान फिटेर
खालको फुल हो। फुल
क्या मिठो फुल छ
हेस्टिङ बिहान
नि।
के गर्नुपर्ने?
मसँग भिडियो बनाउनु पर्छ हौ। अनि हेर्नुहोस् यहाँ बाख्राको खोरहरू पनि छ, तर बाख्रा चाहिँ देखिँदैछ कि छैन है। हेर्नुहोस् त यहाँ चाहिँ टिन, यहाँ हाम्रोमा चाहिँ वर्षमा एकचोटि चाहिँ मरिजान्छ क्या यहाँ बाख्रा। अहिले चाहिँ यस्तो भइरहेछ। त्यो मुनि हेर्नु त, यो चाहिँ अहिले छोपेको छ, पानी डेन्जर पानी परिरहेको थियो कि हिजो चाहिँ, अनि त्यही भएर यो छोपेको, यो बिग्रिन्छ भनेर हिजै बनाएको। त्यही त हामीले यहीँ त भनेको नि, अनि खोलेको थियौँ। अब यो एकछिनमा सेवाको बेलामा, पूजाको बेलामा खोल्ने, अनि यहाँ चाहिँ यहाँ पनि अहिले भरेहरू चाहिँ दियो कि के फुलहरू पनि गर्ने। अनि यहाँ हेर्नु खरायोको खोर हो यो चाहिँ। अब म यसलाई खोल्छु है, कसरी हेर्नु त, एउटा खरायो त मातेको जस्तो। यो ठुलो खरायोले चाहिँ हेर्नु त साना सानाहरूलाई पनि खेदाएर नयाँ बच्चा जन्मियो। रोटी पोल्नको लागि
लागि फल्टो बनाएको भनेर भनिन्छ नि त।
रोटी पोल्ने मान्छे यो।
गोलो गोलो थियो ल ल एउटा गोलो भएको।
सब्जीहरू पनि छ, पानीहरू पनि छ। यहाँ चाहिँ ड्रममा पनि पानी हाल्नु पर्ने थियो। एकछिन है, बढिसकेको छ छोरा।
रातो माटो, रातो माटो त्यहाँनिर चाहिने भएकोले गर्दाखेरि रातो माटो लिन जाँदैछौँ हामी। भिडियोको छोटो छोटो क्लिपहरू हुनेछ है। कोदाली फरुवा लिएर हामी चाहिँ माटो लिन जाँदैछौँ है। यो हाम्रो कटहरको बोटै, यो हाम्रो कटहर फलेको रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, ठुलो ठुलो आठवटा रहेछ। अनि मसिनोहरू चाहिँ थुप्रै थुप्रैवटा छ। आलु पक्राको बोट पनि छ, आलु पक्रा पनि फलिरहेको रहेछ, टन्नै फलेको रहेछ, फलिरहेको रहेछ। आलु पक्रा पनि टन्नै फलेको छ। रुख कटहर पनि 8-9 वटा चाहिँ ठुलो ठुलो लागिसकेको रहेछ। अरू मसिनो टन्नै छ। यताबाट गयो भने उहाँ पुगिन्छ। बुवाले चाहिँ गाडी यहाँ राख्नुहुन्छ नि त, बुवाले चाहिँ अहिले ट्याक्कै घरमा नपुगेर। अनि गाउँघरको के अरे अर्ग्यानिक चुल्हामा यो गाउँघरको घिउ पनि अर्ग्यानिक घिउै हो, यो गाउँघरकै घिउ हो होइन माइजू?
घिउ लोकल घिउ, लोकल गाईको निक्रा।
लोकल घिउ, निखर गाईको, त्यो पनि माइजूहरूकै गाईको है घिउ, निखर घिउ खारिँदैछ त्यहाँनिर आज चाहिँ चट्ट।
निक्रा
अनि मैले मेरो भतिजलाई भिडियो गर्न, भिडियो बनाइराख्न भनेर भनेको थिएँ, त्यसले त भिडियो नबनाउने रहेछ। पूजाको लागि यो चाहिँ भरे चरु उयस गर्दाखेरि चाहिन्छ नि त, यो भरेलो दाउराहरू चिरिरहेको हो। होइन, पूजा सामग्रीहरू सबै चाहिन्छ। यो चाहिँ भगवान्लाई पूजा गर्दाखेरि चढाउनु लागि तयारी गरेको यो सबै आइटम सबै चाहिन्छ है। सबै थोरै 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 जस, तर सबै नै चाहिन्छ क्या भगवान्लाई। यो दुधको यो अमृत बनाउनुहुन्छ अहिले एकछिनमा, अहिले चाहिँ दुध मात्रै छ, त्यसलाई अमृत बनाउनुहुन्छ। अनि यो चाहिँ सखरबत्ती भरे पूजा सकिने बेलामा यो चाहिँ बालेर यहाँबाट सबैले सेक्नुपर्छ क्या, सेक्नुपर्छ हजुर। टक्क यहाँ चाहिँ अलिकति कोइला ल्याउनु पर्ने भयो कि, कोइला ल्याउनु पर्ने, यस्तो गरेर ल्याइदिनु पऱ्यो। चट्ट। हाम्रो यो खास किचन रुम हो क्या, यो चाहिँ किचन रुम हो पूजाको लागि। सामानहरू ट्याक बहिनीले सजाएको, बहिनीको जाँगरले सजाएको यो। बहिनी नहुनु भने चाहिँ यसरी मिलेर बस्दैन थियो यो सामानहरू, जहीँ पनि हुन सक्थ्यो, कोही कहाँ हुन्थ्यो कोही कहाँ हुन्थ्यो। जस बहिनीको जाँगरले गर्दाखेरि मिलेर बसेको छ यिनीहरू होइन। ठ्याक्कै यो चाहिँ चम्ची राख्ने यो बनाएको अरे चम्ची, यो लाइटर बेच्छ, लाइटरको उयसमा चाहिँ बहिनीले चाहिँ यसरी ठोकिकन चम्ची राख्ने बनाएर रहेछ क्या। तर चम्चीहरू यता यसमै लास्ट अन्तिममा त्यहाँभन्दा पनि धेरै चाहिँ यता टोक्रीमै राख्यो त्यसले। टोक्रीमै खास चाहिँ चम्ची राख्नुलाई चाहिँ यो झुन्ड यो के अरे बनाएको नि त, यो झुन्डाएको नि त, तर यहाँनिर चाहिँ खासै राखेन क्या त्यसले। चना हेर्नु न, त्यो अस्तिको दिन 2 दिन कि 3 दिन अगाडि भिजाएको अरे, उम्रिसक्यो, खाएकै छैन। मटर यो हिजो बेलुका भिजाएको मटर हो। अनि यो
अर्ग्यानिक पनिर
पनि चना पनि हिजो बेलुकै भिजाएको हो। अनि पनिर पनि यो फेरि के अरे अर्ग्यानिक हातले बनाएको, माइजूको हातले, माइजूको गाईको त्यो घिउको जस घरमै बनाउनु मिल्दो रहेछ नि त पनिरहरू।
आफ्नै हातले बनाएको।
अनि माइजूलाई आइडिया पनि रहेछ, अनि बनाउनु भएको छ, पनिर बनाउनु भयो। अनि घिउ पनि राख्नु भएको रहेछ, घिउ माइजूबाट ल्याएर माइजूले नै खराउनु सघाउँदै हुनुहुन्छ, माइजूले नै खराइदिँदै हुनुहुन्छ घिउ पनि। अनि पनिर यो चाहिँ जस आफ्नै गाईको आफैले दुध दुहेर आफैले पकाएर बनाउनु भएको माइजूले, हाम्रो मेरो छिमेकी मेरो माइजूले।
नै गाईको अर्ग्यानिक पनिर।
अनि यहाँनिर कोइला, म त खास कोइला लिनु आएको थिएँ। माइजू कोइला निस्किन्छ यहाँबाट?
खै हेर्नु न,
अनि कोइला त्यहाँदेखि धुप बाल्न कोइला लानुपर्ने हुन्छ नि त।
तिनवटा
बुवाले कोइला लिए त भन्नुभयो, तर केले पक्रिने भन्ने। अब चिम्टा, ए चिम्टा यहाँ छ चिम्टा, तर यो बाँसको चिम्टा रहेछ अर्को ए होइन, यो त चिम्टा होइन, यो चाहिँ रोटी पोल्ने हो। रोटी आज डेन्जर रोटी पोलिँदैछ होइन। रोटी पनि तपाईँहरूलाई भरे देखाइहालिनेछ रोटी पोलेको नि। चिम्टा कहाँ गएछ क्या? चिम्टा छैन, चिम्टा ए उयो चाहिँ रहेछ के अरे यो बाँसको चिम्टा रहेछ क्या। यो चाहिँ खासमा यो चाहिँ कहिलेकाहीँ पछि अब सिजनमा, उयसको सिजनमा के अरे सिस्नुको सिजनमा सिस्नु टिपी खानलाई, सब्जी खानलाई पनि हो। अनि बाख्रा पनि छ नि त, एउटा दुईवटा बाख्रा छ नि त, बाख्रालाई खोलेको दिँदाखेरि पनि चिम्टाले त्यो सिस्नु क्या, सिस्नुको खोले खान्छ नि त मजाले बाख्राहरूले। अनि त्यही भएर त्यसको लागि यो चिम्टा चाहिँ घरमा राखेको हुन्छ जहिले पनि। तर कोइला भने कोइला निकाल्न सकिनँ मैले, भने जस्तो कोइला निकाल्न सकिनँ, धुवाले खायो। यतिले हुन्छ होला हौ। अहिले एकछिनमा गरौँला, धुवाले डेन्जर खायो क्या अरूभन्दा नि। धेरै धेरै ठुलो आगो बल्यो भने पनि घिउ डढ्छ होला है, उयो भइहाल्छ।
यो त्यो त निस्किजान्छ, फुटुटुको आउँछ त।
फेरि एकचोटि ठुलो आगो भएर आयो भने त नि माइजू, आगो लात्लुत तानी पठाउँदाखेरि पनि नि उयो रहँदैन रहेछ, गएको गएकै गर्दो रहेछ नि केही बेर।
रहँदैन। यो त रुँगिराख्नु पर्छ।
कोइला धुप लिएर जाँदैछु।
यो त
यहाँनिर
उयो काँटा हुन्छ नि गल्ती।
धुप यो एउटा ठुलै छ ल्याएको छु
तामुहाङ तामुहाङ
तामुहाङमा कहाँदेखि ल्याएछ यो?
से क्या हो से से सेसेहाङ खेसेहाङ
खेसेहाङमा।
यो धुवाँ भएको त लैजा लैजा,
हजुर
सु
धुवाँ मात्रै
हो हो मंगसेवरु गयो हो गन सुक्सु सेवक सेवा सहारे गइङ्ग मङ्ना सर्वन तेन्चिङ गयो न ले तेन्चिङ
धुवाँ मात्रै भएको धेरै।
एकछिन भयो धुवाँ मात्र आउने रहेछ आउनु पनि।
गयो ये
के गर्नु पऱ्यो पऱ्यो।
ठ्याक्क भएको अनि
सेवा।
छ त्यो बित्नु भएको नि त। 78 79 80 81 82 82 82, 4 वर्ष 5 वर्ष पुग्नु अब 5 महिना 5 वर्ष पुग्नु 5 महिना 4 वर्ष 7 महिना भयो क्या बित्नु भएको। दाजु भाउजू मम्मी बाबा दाजु भाउजू मम्मी बित्नु भएको कति 5 वर्ष पुग्नु 7 महिना बाँकी छ क्या अब अझै। यहाँनिर मम्मी यो चाहिँ पहिला हाम्रो बिहेको लागि क्या, हाम्रो बिहेको बेलाको ब्यानर क्या, 2072 जेठ 21 गतेको दिन भएको थियो नि त बिहे, अनि त्यसको ब्यानर हो क्या यो। यहाँ छ यहाँ दादा बहिनीहरू। हाम्रोमा फुल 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 चाहिँ हाम्रोमा टन्नै हुन्छ है फुलहरूको चाहिँ।
फुलहरू चाहिँ हाम्रोमा टन्नै हुन्छ होइन। प्लस फुलहरू सँगसँगै स्ट्रबेरी पनि थियो क्या। स्ट्रबेरी अस्ति नै फलेको थियो, बाजी त रहेन रहेछ। यहाँनिर एउटा बोट छ है, झन्डै किराले खाएछ है स्ट्रबेरीको। यो चाहिँ स्ट्रबेरीको बोट है साथीहरू होइन, स्ट्रबेरीको बोट है एउटा। अनि यहाँनिर छ अर्को यहाँनिर छ यो स्ट्रबेरी, यो अनि कहाँ पनि थियो फल्टो पनि थियो क्या एक ठाउँ। अस्ति नै आउँदा चाहिँ फलिरहेको थियो, यो बाजी चाहिँ फुल्दै रहेछ क्या, ट्याक्कै देख्नुभयो स्ट्रबेरी फुलिरहेको, फुल्दैछ क्या। मसिनो चार पाँचवटा फुल लागिरहेको रहेछ क्या। अनि उता माथि चाहिँ पुजा गर्दै हुनुहुन्छ। फुलहरू चाहिँ अर्ग्यानिक फुलहरूदेखि लिएर माथि पनि झुन्डाएर राखेको छ फुलहरू त, माथि माथि झुन्डाएर पनि छ, माथि माथि पनि राखेको छ क्या फुल, मुनिदेखि माथि माथि होइन, त्यत्रो माथि माथि झुन्डाएर राखेर होइन, भुइँमा रोपेर एक स्टेप भुइँमा राखेर एक स्टेप माथि राखेर चित्त नबुझेर अझै माथि पनि झुन्डाएको छ क्या, नभएर अझ माथि पनि राखेको छ क्या, काहीँ केही गर्दा चित्त नबुझेर। अनि यता चाहिँ स्पेसल्ली फुलै रोप्नलाई बनाएको हो क्या यसले होइन, फुलै रोप्नलाई यो चाहिँ बाँसको बनाएको यसले है। अनि बाख्रा एउटा बाख्रा हो हाम्रो, पहिला अरू थियो एउटा हो, यसले ब्याएको यो दुइटा बच्चा अस्ति भर्खरैकोचोटि आउँदाखेरि ब्याएको जस्तो लाग्छ, यो बाजी यत्रो ठुल्ठुलो भइसकेको छ यो दुइटा त सेम उसको आमा सेम क्या कलर दुइटैको, यो र यो दुइटा बच्चा आमासँग सेम छ क्या, सबै सेम छ। फरक भनेकै त्यो आमाको सिङ अब ठुलो भएर घुमेछ, तिनीहरूको भर्खर पलाउँदैछ नि त, अनि त्यही भएर सानो छ, सिङ पनि पछि त्यस्तै हुन्छ होला। अनि त्यो चाहिँ सानो लिचीको कलमी गरेको सानो बिउ ल्याएर रोपेको नि त, तर यत्रो ठुलो भइसक्यो। सायद यो बाजी फलेन, अर्को बाजी फल्छ होला यसले पनि। अनि यहाँनिर चाहिँ अहिले भरे अब के अरे मण्डप भरे पूजा गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ।
भ्लग बनाइँदैछ कि भिडियो बनाइँदैछौ? तिमीले सुनाउँदैछौ कि साथीले भ्लग बनाउँदैछौ?
खरायोले यो के अरे दुइटा खरायोले अस्ति भर्खरैको चोटि ब्याएको थियो, अनि छवटै गरिरहेको छ भने तिनवटा मात्रै बचेछ, तिनवटा बचेछ, यो ठुलो दुइटा माउ अनि तिनवटा बचेछ। अनि उयो भयो फेरि बच्चा ब्याइसकेको रहेछ क्या। तर यो बच्चा यसरी आफै लुकाउँछ खरायोले फुवाजु, मसिनो हुन्जेल कस्तो भित्र लुकाइरहेछ क्या, यहाँभित्र देखिनै देखिँदैन क्या अब,
किनभने उसकै पुत्ला पो उखालेर लगाइदिन्छ त।
अन्त देख्नै देखिँदैन क्या।
भित्रै
अहिले मलाई त त्यो तामुले भन्दाखेरि मात्रै पत्याएको।
त्यसको उसकै पुत्ला त्यहाँ उखालेर लुकाइराखेको हुन्छ।
त्यही त कस्तो तरिकाले लुकाएको, कस्तो तरिकाले लुकाउँदो रहेछ क्या खरायोले बच्चा। यहाँभित्र छ है, पाँचवटा छवटा बच्चा यहाँभित्र लुकाएको छ क्या,
स्थिति
छवटा कि कतिवटा छ।
एकै ठाउँ राखेर बसेको छ।
अनि यसको यहाँको आमा चाहिँ, आमा बाउ चाहिँ यो र यो दुइटा हो क्या। यहाँ ठुलो, यहाँको अस्ति भर्खर ब्याएको छवटा ब्याएको थियो, यहाँनिर छ त तिनवटा चाहिँ खै के भयो, तिनवटा खै के बिरालोले केले खायो के भन्दै थियो, बाहिर ढोका खुल्लै थिएछ, बाहिर निस्केर चरिरहेको थिएछ, खाइदिएछ। तिनवटा यो बच्चा तिनवटा हो। अनि यो र यो चाहिँ माउ हो क्या, यिनीहरूको माउ ठुलो ठुलो हो क्या यो चाहिँ। यो तिनवटा चाहिँ बच्चा क्या, यहाँ मसिनो छ क्या, छोपिरहेको थियो, मैले हल्का उघारिदिएको, उसको आमाले हेर्दैछ अहिले, छोप्छ उसको आमाले छोप्छ होला क्या यो पनि। अहिले
के यहाँनिर चुल्हा एउटा बनाउँदा मात्रै
आलु पाकेछ, आलु पाकेछ। अब रोटी पकाउनुलाई रेडी। चुल्हा बनाउनु पर्यो अर्को।
यो बुझ्नु पर्यो।
अर्को त पुरै ढुङ्गाको बनाउनु पर्छ नि। यो यसमा पो उयो थियो त नि, उयो र फलामको चुल्हा थियो त होइन?
हुन्छ, सानो छ नि भन चुल्हा हुन्छ, पल्टिँदैन होला नि।
हुन्छ होला, पल्टिँदैन होला। ट्याक्क रोटी रोटी फुपूले चाहिँ रोटी पोल्नुलाई रेडी गर्नुभयो।
रोटी पोल्दैछौँ है मान्छेहरू, रोटी खानेहरू आउनु है,
अरू फुपूले भन्दै हुन्छ कि तपाईँहरूलाई रोटी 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 खानु, प्रसाद खानु इच्छुक हुनेहरू, फुर्सद हुनेहरू, नजिकमा हुनेहरू आउनु भनेर निम्तो दिँदै हुनुहुन्छ है तपाईँहरू सबैजनालाई।
प्रसाद खानु आउनु, आउनुहोस् है।
तपाईँहरू नजिक हुनुहुन्छ होइन, रोटी खानु इच्छा छ, रहर छ, पूजाको प्रसाद खानु रहर लाग्छ, पूजाको प्रसाद खानु राम्रो हो भन्ने ठान्नुहुन्छ भने तपाईँहरूलाई निम्तो छ, स्वागत छ भनेर भन्दै हुन्छ फुपूले।
यहाँ पो छ कि
थोरै बाङ्गो रहेछ फुपू, तर हुन्छ होला।
नुनी
तेल एउटा मात्रै हाल्नुहुने अहिले?
होइन नि, तर किन पो यति महँगो छ?
अलिकति बाङ्गो भएछ। अर्को पनि तेल हालिहाल्नुहुन्छ होइन?
पनि हाल्ने तर यति
हाल्दाखेरि त अलिकति बाङ्गो भयो भने पनि हुन्छ,
हुन्छ
किनभने थोरै तेलमा भएको भए चाहिँ एकपट्टि डुब्थ्यो तेलमा, एकपट्टि डुब्दैन थियो, त्यही भएर रोटी उयो हुनसक्छ नि त होइन।
काट्ने।
रोटी डुब्ने गरी भयो भने त
कति राम्रो खुकुरी त यहाँ
यो जमानादेखिको खुकुरी हो त,
लाग्ने पो छ रहेछ।
खियाले गर्दाखेरि कस्तो हुन्छ। ढुङ्गाको चुलो के अरे तिन चुले आगोले आगो दाउरामा बालेर रोटी पोलेको रोटी खानु कस्तो मजा आउँछ होला साथीहरू आज चाहिँ।
साथीहरू खानुहोस् है।
म चाहिँ आइसक्रिम ग्लासमा आइसक्रिमसँग
कहिले आएको
अब त्यहाँ हस्पिटलको विचार यता
कुन देशको, कुन ठाउँमा गएको छ?
त्यो मङ्गलसिंहको घर छेउमा। अब यो चाहिँ सुरु हुन्छ होला।
चैन नै भयो।
दुध चिया, दुध चाहिँ बचेको छ, यसको लागि भरे अब व्यवस्था हुन्छ, खिर हुन्छ के हुन्छ, यसको लागि पनि भरे व्यवस्था हुन्छ। गरिसकेर अनि यो तयारी गरेर अनि चाहिँ खाजा यसो चिया सिया सादा फलफुल चिया खाएर अनि त्यसपछि अब यहाँनिर बस्नुहुन्छ। यहाँ बसेपछि चाहिँ कति नसकिन्जेलसम्म उठ्नुहुन्न, यो सकिन्जेल पूजा गर्नुपर्ने हुन्छ है। अनि मेरो छोरी केरा खाँदैछ तल, अर्को तामाङ छोरी यहाँ झर्दैछ केरा, केरा बोकेर झर्दैछ। यहाँ मिसा मेरो यहाँ तल कविता फुपूको नानी, सानो नानी तामु यहाँ जाँदैछ। अनि यस्तै छ।
यहाँ तातो पानी चाहिँ
कोला है होइन, केही पनि दिएन।
नखानुहुने यो दाजु, यो थप्नु त।
यो उसो भने
तातो पानी कसलाई?
मलाई नि तातो पानी नै खाने हो के हो यो?
है स्टिममा खोल्छु नभए।
होइन, खाली
यहाँ चाहिँ तातो पानी लाउँ।
मुख बाटिँदैछ।
अहिले घाममा त खाइन्छ।
यो बुवालाई, इभनलाई,
तर बारी तातो हुँदैन है,
यो तातो नि।
यो बाबालाई
बाबालाई टक्क
हुँदैन,
यो त पुगेन होला।
रोटी,
खानु चाहिँ पर्छ नि।
तातो नभए खाने हो।
सेलरोटी, सुक्खा रोटी के भन्छ घिउमा उयो गरेको सुक्खा रोटी होइन त, कोरा, अनि फ्रुट सेउ दुई
तपाईँहरूलाई नि तातो पानी।
मलाई त भयो, मलाई त
पिस। अनि यो चाहिँ पुजारीहरूले चाहिँ अब यसो गर्छ अन्त बुवालाई मात्र रह्यो होइन।
मलाई चिसो मात्रै लाग्छ।
अब
जति पाएको हुँदै गयो
कान्छाको
अरू म अहिले खाउँला होइन।
त्यति खानेकुराको
यहाँ बनाएकै कान्छाको।
हुन्छ भाइ।
बिसाउँदै जाँदो रहेछ क्या।